चाहिँ पार्कतिर जान लागेका छौँ। पार्कमा आज घुम्न आएको छौँ। यहाँ चाहिँ आज चुनावले गर्दा होला एकदम माहौल, रोमानियाको झन्डा फरफराइरहेको छ यहाँ। दाम्मे भएछ एकदम राता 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 हेर्दै खाउँ खाउँ लाग्छ। गुलाब कति मजाले फुलेको। हेलो मित्रहरू, दर्शन नमस्कार है हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी। माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आज फेरि नयाँ ब्लग भिडियोमा हजुरहरूलाई स्वागत गर्दछु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला। पछाडि कमल सर आउनुहुँदैछ, अगाडि अगाडि म। आज सन्डे छुट्टी छ, सम्पूर्ण कम्पनीहरू बन्द, मौसम पनि घमाइलो छ। अघि घाम लागिरहेको थियो, अहिले भने शीतल शीतल भएको छ। यसो मनलाई भुलाउन आज चाहिँ पार्कतिर जान लागेका छौँ। उता कमल सर आउनुहुँदैछ, छिटो आऊ छिटो। यस्तै छ हजुर रोमानियामा हामी परदेशी दुई दाजुभाइको जीवनी यसरी बितिरहेको छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला हजुरहरू जति पनि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने, र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। म त अब त्यति साह्रो ट्यालेन्टेड छैन होइन, मसँग त्यति राम्रो खालको इक्विपमेन्ट पनि छैन ब्लगिङ गर्नलाई, खालि यो मोबाइल हो, माइक्रोफोन पनि छैन। अडियो क्वालिटी सरी है, अडियो क्वालिटी त्यति साह्रो राम्रो आउँदैन र पनि साथ दिनु भइरहेको छ अहिलेसम्म। म चाहिँ यहाँ एकदम स्टार गोल्ड सुज, मुस्ताङको जिन्स होइन, पछाडिबाट गाडी आयो त हौ। यस्तो रहेछ पार्कको नजारा। त्यो अस्ति नै मैले एउटा भिडियो बनाएको थिएँ नि, रातै फुलेको, अहिले फुल छैन, अहिले यस्तो भयो देखिँदो रहेछ। पात फुलहरू झरेर चाहिँ निकै लामो लामो के यस्तो लागेको छ। यहाँ चाहिँ आज चुनावले गर्दा होला एकदम माहौल भिडभाड छैन, शान्त छ। बाटोमा पनि त्यति साह्रो गाडी कुदेको देखिएन। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू, दुई चारजना केटाकेटीहरू खेलिरहेका छन्।
बेसी होस्। कुहिएर यार।
कुहिएको अनि बोटै कुहिएको। लगभग 35-40 मिनटभित्र चाहिँ यहाँ आइपुग्यौँ। टाढै छ नि रुमबाट होइन। आज अलिक खुल्ला खुल्ला भएकोले स्पिड स्पिड आइयो, भिडहरूमा चाहिँ अब अलिक गाह्रै हुन्थ्यो। यहाँ घाम मजाले लागिरहेछ, शीतलै छ। पसलहरू चाहिँ आज बन्दै रहेछ। रोमानियाको झन्डा फरफराइरहेको छ यहाँ पार्कको बिचमा।
त्यहाँ पानी।
यो पार्कमा चाहिँ हेर्नु नि बखडा पाकेर राताम्मे राताम्मे भएछ एकदम, राता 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 हेर्दै खाउँ खाउँ लाग्ने है। तर माथि माथि छ हौ, तल तलको चाहिँ हातले भेट्ने ठाउँसम्मको चाहिँ सबै टिपेर खाइसकेछन्। हामी चाहिँ आज यो पार्कमा घुमिरहेछौँ। यहाँ चाहिँ धेरै आज चहलपहल अलिक कमै छ। यसको छेउमा बस्दा नि कति शीतल हुन्छ हौ। हल्लेको हल्लेको। ओह my God, सबै यता पो आउँदैछ छिटो त। गुलाब कति मजाले फुलेको, आमा रातै परसम्म छ हजुरको गुलाफै गुलाफ, बवाल फुलेछ। आज सन्डेको दिन त निकै मान्छे हुनुपर्ने यहाँ, तर खासै मान्छे छैनन्। के गर्नु आँट्नु हो? सबैजना भोट हाल्न गएछन् कि क्या हो? अलिअलि देखिन्छ फाटाफुट्ट। अस्ति चाहिँ यहाँनिर एकदमै मेला लागे जस्तो भएको थियो है, इस्टर भन्ने चाड चलिरहेको रहेछ त्यति बेला। अहिले अब फेरि समरको केही चाड आउँछ होला। गुलाबी, रातो, पहेँलो, वाउ, हेर्दै कस्तो मनमोहक छ कि। हजुर हेर्न सक्नुहुन्छ डेन्जर कुकुर। खासै चहलपहल छैन, सुनसान छ। आज भोट हो नि त, म त अस्ति अस्ति उता अरू अरूतिर मात्रै होला भनेको त यो रोमानियाभरि नै रहेछ कि क्या हो। आज सुनसान छ, कसले जित्ने हो कसले हार्ने हो। नेपालमा त चुनावको बेला निकै नै चहलपहल हुन्छ, एकदमै खुल्दुली हुन्छ। चुनावमा उठ्ने भन्दा सुन्नेहरूलाई बढी खुल्दुली हुन्छ। स्वर पसलहरू चाहिँ यस्तो टाइपको हुँदो रहेछ। पुरानो पुरानो गोरुगाडाको चक्का ल्याएर खोलेर हाले जस्तो देखिन्छ। हाम्रो घरमा पनि यो फुल चाहिँ टन्नै छ हौ, यहाँ पनि टन्नै रोपेको रहेछ यस्तो फुलहरू, कस्तो मजाको। यो चाहिँ।